यिनै 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया र यी जम्मै दलका नेताहरू छन्, माथिल्लो दर्जाका नेताहरू। यिनीहरूको कारणले देश ब्ल्याक लिस्टमा गयो। ब्ल्याक लिस्टमा जानु भनेको के हो भन्दा अब अलिक दिनमा तपाईँहरूको पासपोर्ट चल्दैन, तपाईँहरूको के के चल्दैन थाहा छ? पासपोर्ट चल्दैन, तपाईँहरूले एलसी खोल्न पाउनु हुँदैन, तपाईँहरूकोमा केही पनि आउँदैन, तपाईँहरूको पैसा चल्दैन। जस्तो युएईले हाल्यो नि त हाम्रो हवाईजहाजलाई ब्ल्याक लिस्टमा, अहिले हाम्रो हवाईजहाज युरोप जान पाउँदैन नि त, पाउँछ? तपाईँ हामी ब्ल्याक लिस्टमा परिसक्यौँ। एक त ब्याङ्क आफ्नै देशमा हामी ब्ल्याक लिस्टमा पारे यिनीहरूले हामीलाई। ब्ल्याक लिस्ट भनेको के हो? कालो पोतेको होइन? अनि यति गर्दा पनि तपाईँहरूलाई मैले बिर्तामोडबाट आएर पोखराका मान्छेलाई जगाइदिनु पर्ने, आफू निस्किनु पर्दैन। राजाले त्यत्रो आऊ मलाई साथ देऊ पोखरामा बसेर भन्दा कसका गोठाला भएर बस्नुभएको तपाईँहरू, निस्कनु पर्दैन कि के हो सन्तोष दाइ? कि बढी बोले हो गुरु? अब मैले छाँगा छाँगाको कुरा गरिनँ आज, होइन? कसका बाख्रा हेर्नु जानुहुन्छ तपाईँहरू? अब राजा भनेको के रहेछ बुझ्नुभयो तपाईँले? बुझ्नुभयो कि भएन हौ? होइन, राजा चाहनेहरूले हात उठाउनुहोस् त यहाँ। होइन, एकपल्ट उठ्नुहोस् त, कति हुनुहुँदो रहेछ यहाँ पोखरामा राजा चाहने? सबैले हात उठाएको होइन? ल हेर्नुहोस् गुरु, तपाईँहरूलाई एउटा कुरो थाहा छ, घर छ दैलो खोल्ने मान्छे छैन, घरमा बुढाबुढी छन् तातो पानी तताएर दिने मान्छे छैन। संविधानमा के लेखेको छ? घाँस बाँस कपासको सुनिश्चित गरिन्छ भन्छ। ब्याङ्क र लघुवित्त सहकारी थ्रो तपाईँको सबै घरका मान्छेका घर जग्गा चाहिँ पनि लिलाम गर्दैछ। लिलाम गर्यो, घर खाली गर्दैछ। घर खाली कसले गराउँछ? तपाईँहरूले नै भोट हालेको वार्ड अध्यक्षले र मेयरले। तपाईँहरूले भोट हालेर जिताएको, अनि उहाँहरूले नाम लिएको मान्छे पार्टनर, पार्टनर सकियो कुरो पक्रिन्छ। तर म तपाईँहरूले भने मान्छेका लागि म यहीँबाट च्यालेन्ज गर्छु, यो नागरिक बचाउने अभियान यो मुलुकको व्यवस्था परिवर्तन नभइन्जेलसम्म र नागरिकलाई मुक्ति नबनाइन्जेलसम्म, यो त कम्बोडियाको फाइल हो होइन, यो महाकालीको फाइल हो। ल हेर्नुहोस्, 17 किलोमिटर बेचेको छ गुरु, 17 किलोमिटर, 17 किलोमिटर बेचेर खाएछ। र यिनीहरूलाई म के भन्छु भने नि, खरीको बोटमा 1000 पल्ट झुनिन्छु, तिमीहरूको जेल नेलमा 1000 पल्ट बस्न तयार छु, भाग्दैन दुर्गा प्रसाई, भाग्दै भाग्दैन, भाग्दै भाग्दैन। मैले केही गरेकै छैन, म भाग्दै भाग्दिनँ। हेर्नुहोस् झापाको 3 दिन अगाडिको घटना। अघि हाम्रो उहाँले भन्नुभयो मारवाडीले आफूले खरेको खाडलमा मारवाडी नै पर्यो भनेर। एउटा बिचरा के समथिङ अग्रवाल नि, धीरज अग्रवालले 25 वर्षको केटाले एनआइसी एसिया ब्याङ्कको टर्चर खप्न नसकेर विष खाएर मर्यो।
ल ल यसो गर्ने।
त्यसको एक दिन अगाडि काकरभिटामा एकजना प्रहरीले, तपाईँको प्रहरी हल्लारले त्यो सहकारीको पैसाको टर्चरले झुनिएर आत्महत्या गर्यो। त्यसको 15 दिन 20 दिन अगाडि झापामै एकजना सहीले चन्द्रगढीमा झुनिएर आत्महत्या गरे। त्यसको 15 दिन अगाडि एमालेका विद्यार्थी सङ्गठनले पुलिसलाई खेती खेती कुटे ठमेलमा लातको लात हाने। हेर्नुहोस्, हेर्नुहोस्, संविधान सभाको भवनभित्र पुलिसले आफूले आफैलाई गोली हानेर मऱ्यो। हाम्रो भनाइ के हो थाहा छ? गोली हानेर मर्नु हुँदैन, विष खाएर मर्नु हुँदैन, झुन्डिएर मर्नु हुँदैन, नेपालीहरूलाई बचाउनुपर्छ भनेर लागेको अभियान, लागेको अभियान हो, बुझ्नुभयो? त्यसले गर्दाखेरि डाकाहरूले के कुरो बुझ्दा हुन्छ भने, म त नेता भन्दिनँ, डाका भन्छु। डाकाको पनि धर्म हुन्छ।
यिनीहरू त डाका नाम दिन पनि मजा आउँदैन क्या है। देशको पैसो सुन्नुहोस् है कुरो, लगेर विदेशमा लगानी गर्ने, आफ्नो देश नाङ्गो। मैले के भनेको थिएँ एक वर्ष अगाडि, अमेरिकामा ट्रम्पले जित्छन्, ट्रम्पले जितेपछि नेपालमा हिन्दू अधिराज्य आउँछ भनेर भनेको थियो। सुरुवात भयो कि भएन? एक वर्ष अगाडि भनेको थियो। यहाँ गुरु हुनुहुन्छ, कहाँ हो बुलन भाइ? होइन, तपाईँसँग रेकर्ड छ होइन बुलन भाइ? छ होइन? एक वर्ष अगाडि बोलेको
यता बस्ने तार।
बुझ्नुभयो? भनेपछि मैले एक वर्ष 8 महिना अगाडि होला फेसबुकमा पेजमा लेखेको थिएँ, ब्ल्याक लिस्टमा पऱ्यौँ भनेर धेरै रुँदै आएँ क्या मसँग। तपाईँ पिरै नगर्नुहोस् न, देशै लिलाम हुँदैछ, देशै ब्ल्याक लिस्ट जाँदैछ, किन पिर गर्नुहुन्छ भनेर मैले पेजमा स्ट्याटस ल्याएको थिएँ कि गुरु। आजभन्दा 5-7 दिन अगाडि पऱ्यो होइन ग्रे लिस्ट, ब्ल्याक लिस्टमा परेको छ। अब ब्ल्याक लिस्टमा कसले हालेको भन्दा यिनै तस्करले हालेको दुर्गा प्रसाई। अब मैले यो अभियान मेचीको किनारमा राजाको हातबाट बत्ती बाल्दै गर्दा मसँग कहाँ यहाँ यो विज्ञहरू उहाँहरू कहाँ हुनुहुन्थ्यो, म एक्लै थिएँ। मलाई त्यतिखेर मेरो छोरो र मेरो दिदीले मलाई साथ दिएको थियो। प्रगत नेपालजी आउनुभएको थियो, तर नबोलिकन हिँड्नुभयो। होइन यो के उल्टो खोलो बोक्दैछ, दुर्गा प्रसाई त उल्टो बाटो हिँड्यो कहाँ? अब हेर्नुहोस् त, यो त बौला हो दुर्गा प्रसाई भन्छ। अनि मैले सम्झेँ, संसार परिवर्तन बौलाहरूले गरेका छन्, संसार परिवर्तन बौलाहरूले गरेका छन्। पृथ्वी शाह नबौलाएको थियो भने देश एकीकरण हुन्थ्यो? हुन्थ्यो गुरु?
रुमाल चौकेको छ, रुमाल लैजाऊ।
हुँदैन थियो नि। राजा महेन्द्र नबौलाएको थियो भने नि देशमा उद्योग धन्दा कल कारखाना बन्थे? बन्थे? आइन्स्टाइन नबौलाएको भए नि आज आधी पृथ्वी बोकेर हवाईजहाज आकाशमा उठ्थ्यो। अब यहाँ नपढेको कुरा आउँछ। म पनि नपढेको, थोमस एडिसन भन्ने मान्छे पनि नपढेको, 5 क्लास पढेको, क्लास आउट भएको हो नि त, तपाईँहरूलाई थाहा छ नि। 1000 पल्ट ट्राई गर्दाखेरि उनले बिजुली बत्ती नै बाल्ने। म र थोमस एडिसन उस्तै उस्तै हुँ, दुइटै बौला हो। उनले बत्ती बाले, मैले यो व्यवस्था परिवर्तनको लागि हामी लागेका छौँ। परिवर्तन गराएर राज संस्था स्थापित गराएर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराएर सबैलाई बस्न लायकको नेपाल बनाएर छोड्छु भनेर लागेको मान्छे हो र गर्छु। 1 गर्छु, 2 गर्छु, 3 गर्छु। तस्कर भ्रष्ट दलालहरूले यो कुरो सुन्दा हुन्छ, बुझ्दा हुन्छ। मैले त्यत्तिकै सुरु गरे होइन यो आन्दोलन। हेर्नुहोस् त, यो नेपाल भनेको देश कस्तो भन्दाखेरि यो आफैमा एउटा युनिभर्सिटी हो। यो कसैले बुझिएको छ
कस्तो नराम्रो आएको छ है। पानी पऱ्यो क्या भित्रै पानी छिरेर
गुरु? आफैमा युनिभर्सिटी, यहाँ के चिज छैन।
बाहिरबाट देखिनु।
भगवानहरूले वास गरेको, ऋषिमुनिहरूले वास गरेको, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ, यहाँबाट बगेको पानी ती भगवानहरूले वास गरेका ठाउँहरू पखाल्दै जाँदाखेरि भारतमा गएर गङ्गा सागर बन्छ। त्यो गङ्गा सागरमा गएर भारतीयहरूले गङ्गामा स्नान गर्छन्। त्यस्तो पवित्र भूमि आज कस्तो बनाइदिए भन्नुहोस् त, कस्तो बनाइदिए? कङ्गाल होइन, खोइ धर्म। मैले 10 वर्ष अगाडि भनेको थिएँ गुरु, आज म भन्छु तपाईँलाई, मैले 10 वर्ष अगाडि के भनेको थिएँ भने यो देशमा गोविन्द केसी त मुस्लो मात्रै हो बाबा, यसको नाइके भनेको कनकमुनि दीक्षित हो। युरोपियन युनियनको पैसा खाएर यहाँ धर्म परिवर्तन गराउनेको नाइके भनेको कनकमुनि दीक्षित हो भनेर मैले भनेको थियो। आज पुग्यो कि पुगेन गुरु? आज पुग्यो कि पुगेन? देशमा कनकमुनि दीक्षित, केदार भक्त माथेमा
पानी पर्छ कि
तपाईँको चाहिँ कान्तिपुरको कैलाशी रेया, रामेश्वर थापा,
बढी आयो।
युग पाठक, यहाँ परतिर चाहिँ एउटा चाकसुकेको के समथिङ वाग्ले छ नि यो वाग्ले, समथिङ वाग्ले।
नारायण वाग्ले।
हेर्नुहोस् सञ्जीव उप्रेती, हेर्नुहोस् विद्वान, विद्वान नि हो, डक्टरेट गरेका। त्यहाँदेखि माथि कनकमुनि दीक्षितदेखि अब म त के थाहा, अब त्यो हँसाउँदै कलाकार महान कलाकार भनेर भनेको हरिवंश दाई र मदन कृष्ण दाईको नाम आउँदाखेरि त यी त ठग हुन्, यी मदन कृष्ण दाई र हरिवंश आचार्य चाहिँ कहाँबाट गएर जोडिएछन् जस्तो लाग्यो क्या। यति दुःख लागेर आयो नि, कसरी उनीहरूलाई गाली पनि गर्नु, कसरी भन्नु। मैले भने त्यतिखेर 10 वर्ष अगाडि मैले एक्लै चिच्याएँ, एक्लै चिच्याएँ, मलाई माफिया माफिया भने। मैले भने यो देशमा शिक्षा र स्वास्थ्य सक्दैछन्, यो देशमा भएका युवा जति जम्मै बाहिर लखेट्नलाई यो यिनीहरूले चाहिँ चालेको चाला हो है भनेर मैले भने। भनेको हुँदैन सन्तोष दाई, सुन्नुभयो नि तपाईँहरूले। त्यतिखेर मलाई सबैजना सन्तोष दाईले पनि कहाँ राम्रो भन्नुहुन्थ्यो होला र त्यतिखेर कसैले मलाई मानेन। तर मैले भने हरेक कुरा पुग्न थालेपछि वास्तवमा दुर्गा प्रसाई सही रहेछ भनेर सबैजना अहिले पूर्व मेचीदेखि पश्चिम महाकाली होइन, अहिले सबैजनाका मुखमा दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले। थाके थालेनन्। मैले के भने, पैसा गरिबी फैलाउने, पैसा बाँड्ने, धर्म परिवर्तन गर्ने। राजा वीरेन्द्र बाँचेको समयमा यो देशमा जम्मा चर्च 7वटा थियो, 42,000 क्रिस्चियन थिए। आज राजदरबारको हत्या वंशनाश पछाडि राजालाई दरबारबाट लखेटेपछि के भयो 22 वर्षमा भन्दाखेरि 52 लाख बढी क्रिस्चियन, 24,000 बढी चर्च भए यो देशमा।
ए भित्र पानी
यसको यो देश, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो देश क्रिस्चियनहरूको इपिसेन्टर हो, क्रिस्चियनहरूको इपिसेन्टर हो।
के भन्ने सरकारलाई सोधेन।
नक्कली भारू नोट फेक करेन्सीको कारोबार गर्ने इपिसेन्टर हो यो, नक्कली नेपाली नोटको इपिसेन्टर हो यो। त्यस कारणले गर्दाखेरि यो इपिसेन्टरमा अब बोम्बार्डिङ गर्नुपर्छ भनेर म लागेको, बुझ्नुभयो? र यसलाई ध्वस्त बनाउनुपर्छ भनेर म लागेको। यो यहाँको नेपालको क्रिस्चियनिटीले आज भारतको मणिपुर टुक्रिने स्थितिमा पुगेको छ। भोलि यो आगो उत्तर प्रदेशमा सर्दैन भन्न, सल्किँदैन भन्न सकिँदैन, बिहारमा सल्किँदैन भन्न सकिँदैन, वेस्ट बङ्गालमा सल्किँदैन भन्न सकिँदैन।
अगाडिको खिच्दा निकाल्न मिल्छ होइन, तिनवटा निकाल्न मिल्छ होइन, तिनवटा निकाल्दा
त्यसले गर्दाखेरि म यो पोखराबाट, यो हाम्रो पर्यटक नगरी पोखराबाट म भारतका सम्माननीय प्रधानमन्त्री र वेस्ट बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी, बिहारका मुख्यमन्त्री नीतीश कुमार शाह र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैजनाको पहल कदमीमा हेर्नुहोस्, कहिले कहिले छिमेकीले छिमेकीलाई कन्ट्रोल गर्नुपर्छ।
आउँछ होइन। हराउँदै गइसक्यो अहिले। भित्र बढी
सानो देशले पनि ठुलोलाई कन्ट्रोल गर्छ, ठुलोले पनि सानोलाई कन्ट्रोल गर्छ। यो आगो तपाईँहरूको देशमा सल्कियो भने युपीमा 24 करोड पपुलेसन छ, तपाईँको हालत के हुन्छ? त्यसले गर्दा बेलैमा सोच्नुहोस्, तपाईँहरू बेलैमा सोच्नुहोस्। र यो आगो सल्किँदैछ। हेर्नुहोस् कस्ता कस्ता मान्छेले पैसा खाएका छन्, युएसआइडी को पैसा, कस्ता मल छाप्रा बसेका छन्। पत्रकारका नाममा के समथिङ पाठकको नाम आइरहेको थियो होइन? अर्को एकजना पाठक थियो नि कान्तिपुरको, समथिङ पाठक, उहाँको नाम लिनै मन लाग्दैन है, नाम लिनै मन लाग्दैन। हेर्नुहोस् त, धर्म बेच्नु भनेको आफ्नै आमा बेच्नु हो, धर्म बेच्नु भनेको आफ्नो छोरी बेच्नु हो। आफ्नो आमा र छोरी बेचेर यिनीहरू भात खाने, गाडी चढ्ने। मैले यही कुरामा मलाई चित्त नबुझेर मैले मेरा परिवारको पेट काटेर, हेर्नुहोस् तपाईँहरूसँग पोखरामा म आएँ नि, कसैसँग 5 पैसा मागेँ मैले? मागेँ? कुरा भन्नु हो। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने मैले यो हस्पिटलबाट पैसा पठाएर आज सबै व्यवस्था गरेर मैले किन हिँडिरहेको छु? यो देशमा मैले केही न केही गर्नुपर्छ, मैले आँखा खोल्नुपर्छ।
यी हरेक नागरिकहरूलाई मैले बचाउन पर्छ भनेर म हिँडेको मान्छे हो। मलाई तपाईँहरूले चान्चुने कुराले नहेर्नुहोस् पनि।
बेला बेलामा अडियो गइदियो भने त फेरि बुढाले त मलाई त।
धेरै कुरा उठाए मलाई, धेरै उडाए, तर मैले खपिरहेँ। भगवान कृष्णलाई पनि उडाएका थिए क्या, उडाएका थिए। भगवान बुद्धलाई पनि उडाएका थिए, उडाएका थिए। पृथ्वीनारायण शाहले एकीकरण गर्न खोज्दाखेरि, देश एकीकरण गर्न खोज्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाहलाई पनि उडाएका थिए। तर यथार्थ के हो भन्दाखेरि जसले गरिब सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँड्छ त्यसले कहिले हार्नु पर्दैन, त्यसले कहिले हार्न पर्दैन। तपाईँलाई जुन दिन मैले राजासँग कुनै दिन भेट हुँदाखेरि मैले भनेको थिएँ, सायद उहाँले बिर्सिनु भयो कि सम्झिनु भयो मलाई थाहा छैन, मैले उहाँलाई पहिलो भेटमा भनेको थिएँ, सरकार मलाई आइसोस चाइसोस भन्न आउँदैन, म त्यो क्लासमा हुर्केको मान्छे होइन, म त राजसी उसमा हुर्केको मान्छे होइन, मलाई सिधा बोल्न आउँछ भनेपछि बोल्नुहोस् बोल्नुहोस् हुन्छ हुन्छ भन्नुभयो। मैले राजालाई त्यतिखेर एउटै कुरो भनेको थिएँ, सरकार हामी त गणतन्त्रको लागि ज्यान दियौँ, हामीलाई त्यस्तै सिकाएको थियो, हामीले तपाईँलाई फ्याँक्नलाई हामी लाग्यौँ, फ्याँक्यौँ, हाम्रो धर्म हामीले निर्वाह गऱ्यौँ, त्यतिखेर लाग्यौँ निर्वाह गऱ्यौँ, गरेकै हो, गरेको हो सरकार। तर तपाईँलाई फ्याँकेपछि हामीले दुःख पायौँ, अहिले आएर बुझेपछि तपाईँलाई ल्याउन लागेको छु, त्यो पनि मेरो धर्म हो। तपाईँको पालामा म थुनामा बसेँ 6 महिना, तपाईँलाई फ्याँक्दा तपाईँकै सेनाले मलाई थुने, कुरा बुझ्नुभयो? अब तपाईँलाई ल्याउनलाई म लागेको छु भन्दाखेरि मलाई के भन्नुभयो भने म कसरी जाउँ, म कसरी जाउँ प्रसाईजी बाहिर लगेर बाटोमा छोडिदिएँ भने हुन त हो पनि। मैले अहिले आएर यो मिलाउन खोज्दाखेरि जगमान गुरु जस्तो मान्छे, डक्टरेट गरेको मान्छे उहाँ लाग्दाखेरि एउटा यता फर्किन्छ, एउटा उता फर्किन्छ, एउटा उता फर्किन्छ। गजबको कुरो बाबा। मैले भने अनि राजाले त त्यो सिधै ठिकै कुरो हो, राजाको नाम बेचेर खाएका छन्, यहाँ धर्म बेचेर खाएका छन्, पार्टी चलाएका छन्, हेर्नुहोस् त। अनि राजालाई मैले के भने सरकार तपाईँ नआत्तिनुहोस्, 1825मा तपाईँको जिजूले नेपाल एकीकरण गर्दाखेरि मेरो जिजूलाई सिन्धुलीमारीको लडाइँमा 2500 रुपियाँ पैसा अहिलेलाई 2000ले पुग्छ भनेर चिठी पठाएको चिठी बसेको छ। त्यतिखेर मेरो जिजूले 2500 रुपियाँ सिन्धुलीमारीको लडाइँमा दिएर रामचन्द्र कुँवरको नेतृत्वमा गएको सेनालाई मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले सघाएर क्याप्टन किनलोकको नेतृत्वमा आएको सेनालाई त्यहाँबाट लखेटेर देश एकीकरण गर्नलाई, जुन देश जोगाउनलाई सहयोग गरिदिएको म पनि सन्तान हो, मेरो जिजू हो उहाँ रामचन्द्र प्रसाई, म त्यसैको सन्तान हो, आठौँ सन्तान हो म। त्यसले गर्दाखेरि तपाईँको अगाडि म उभिन्छु, गोली खान तयार छु, तर तपाईँलाई पुनः यो दरबारमा लगेर राजगद्दीमा राखेर यो व्यवस्था परिवर्तन गराएर छाड्छु, तपाईँ मलाई साथ दिनुहोस् भनेर भन्दाखेरि हेर्नुहोस्, मैले कन्फिडेन्स साथ भनेको छ, हुन्छ होला र तल राई हुँदैन। मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन, मेरो डिक्सनरीमा इम्पोसिबल भन्ने शब्द छैन। मैले हात हालेपछि नि पार लाग्छ लाग्छ, किनभने म दुर्गा माताको भक्त हुँ, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, गीता मेरो मार्गदर्शन हो। मैले यहाँ गुरुहरूलाई साँची राखेर भन्दैछु, यहाँ मैले कस्ता कस्ता विज्ञहरूलाई चाहिँ यहाँ त कस्तो हो नि, इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो, अब सबै डक्टर गरेका मान्छे छन्, म पढेँ 8 क्लास। पढाइलाई म के मान्छु भने कति पढ्ने, पिएचडी सकियो, त्यति हो लेभल। म त आज पनि तपाईँहरूसँग पढिरहेको छु, जिन्दगीमा पढेर कहिल्यै सकिँदैन, क्लासै पढ्नुपर्छ र सरले नै पढाउनुपर्छ र म भनेको एकलव्य जस्तै हो, मलाई गुरु नै चाहिँदैन।
चाहिन्छ त? मैले बोलेको कुरा बुझेको छ त? उहाँ हेर्ने गुरुहरू हुनुहुन्छ, भविष्य हेर्नुहुन्छ देशको मान्छे। मलाई गुरुले के भन्नु, दुर्गा प्रसाई प्रधानमन्त्री हुँदैन भन्यो। म प्रधानमन्त्री हुनलाई जन्मेकै मान्छे होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको मान्छे चाहिँ हो। भन्नु भएन के हो खेमराज दाइ? व्यवस्था परिवर्तन भयो, एक भयो, दुई भयो, तीन भयो, भयो। यो मैले अहिले मुख छाड्न छोड्दैन नि नेताहरूलाई। राजाले भनिसकेपछि मैले किन मुख छाड्नु? छोड्दैन नि भाइ, कति मुख छाड्नु? उहाँहरू त खबर सबर भन्नुहुन्छ होइन, मैले त्यो पनि छोडिदिएको। के खबर र सबर भन्नु यी कुलाङ्गार, यी डाकाहरूलाई। डाकाको पनि धर्म हुन्छ हौ, डाकाले पनि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्छ। फुलन देवीले गरिब धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्। यहाँ त गरिबलाई धनी बनाउने भनेर लघुवित्त र सहकारी गाउँ पसेको सबैलाई नाङ्गो बनाएर घरबार विहीन बनाइसक्यो। त्यसको पार्टनर को? तपाईँहरूले अघि नाम ल्याए मान्छे, म त नाम लिँदिनँ। मैले अस्ति राजाले जुन दिन मलाई 3 वर्ष लाग्यो राजालाई खोज्छु कहिले, राजा भनेको आगो हो क्या, खोज्छु कहिले, म आफै खोजिहाल्छु नि, म साथीहरूलाई भन्छु ए नखोज तिमीहरूले पर्दैन, मैले खोज्न सक्छु, म भन्छु मेरो गार्जेन हो, मैले मुख छाड्छु, सहनुपर्छ उहाँले। मलाई मेरो नातिले आएर कहिले लात्ताले हान्छ क्या, तर मलाई आनन्द लाग्छ। नातिले लात्ताले हानु त्यो एउटा भाग्यमानी बाबु हो क्या म, किनभने मेरो नातिले आएर खुट्टामा मुतेन भने नि म अनर्थ भएँ। यहाँ नाति खेलाउन पाएका छन्, पाउनु भएको छ नाति खेलाउन? हेर्नुहोस्, मैले हरेक हजुरबाबुहरूले नाति खेलाउन पाउन् भनेर यो अभियान सुरु गरेको। आम नेपाली नागरिकहरूको सारथी भएको छ बचाउनलाई। राजालाई म के भन्न चाहन्छु भने अब ढिलो गर्नुभयो तपाईँले भने तपाईँ फेल हुनुहुन्छ, म त पास भएँ, मलाई त जनताले चिने, मलाई त माया गरेका छन्। त्यो भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने तपाईँहरूलाई रोग लागेको छ, पैसा छैन, अप्ठ्यारो छ, कम पैसा छ भने तपाईँहरू मेरो झापाको हस्पिटल क्यान्सर हस्पिटल पनि छ, medical college BNC medical college पनि छ, आउनुहोस्। मैले क्यान्सरको उपचार गर्न त यहाँबाट प्लेन टिकट पनि फ्री गरिदिएको छ, प्लेन टिकट फ्री छ, क्यान्सरको उपचार गर्नको लागि प्लेन टिकट फ्री छ, गाडी भाडा फ्री छ। तपाईँ बसमा चढेर जानुहोस्, क्यान्सरको उपचार गर्नुहोस्, बस भाडा पाउनुहुन्छ, त्यो व्यवस्था गरिदिएको छु। म एउटा व्यक्तिले गरिदिएको छु र पैसा छैन, अप्ठ्यारोमा पर्नु छ भने आउनुहोस्, मिलिजुली बाँडेर खाउँ, बाँडेर बसौँ, मर्ने काम नगरौँ। र अरू फेरि भेट भइहाल्छ। र अब सङ्गठन बनाउन यहाँ हाम्रो खोइ हाम्रो एमालेको मान्छे आएका थिए नि यो अघि, खोइ रमेश बस्नेत खोइ हो एमालेको, खोइ यता आउन भनेको हो। हेर्नुहोस् कस्तो जग्गा एमालेको उद्योग विभागको यहाँ हेर्नुहोस् मान्छेहरू पस्न थालिसके। यहाँ आउनु ल हेर्नु, ल हेर्नुहोस्, आजदेखि प्रवेश गरियो होइन, आजदेखि आइयो होइन अभियानमा। ल उहाँको ल दुईटा कुरा बुझ्ने
धन्यवाद दाइ। म रमेश बस्नेत, म झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 2 को स्थानीय बासिन्दा, व्यावसायिक जीवन काठमाडौँमा। मलाई नेपाल कम्युनिस्ट पार्टी एमालेमा माओवादी र एमालेको मिलन भइसकिसकेपछि मलाई दुर्गा प्रसाईले नै लिएर जानुभएको थियो, एमालेमा प्रवेश गराउनु भएको थियो।
मिलन हुँदा
करिबन करिबन 1700 2000 मान्छे लिएर प्रवेश गरेको मान्छे म। त्यस पछाडि एमालेका हरेक क्रियाकलापहरूमा भाग लिने अवसर पाएँ, भित्र बुझ्दै गएँ। त्यहाँ त सबै तस्कर र दलाल, तस्कर र दलाल भर्ती गर्ने भर्ती केन्द्र पो रहेछ।
भन्दा अरू मान्छे भर्ती नहुँदा रहेछन्। हामी जस्ता सभ्य नागरिक देशमा व्यावसायिक जीवन बिताएर वर्षको लाखौँ रुपियाँ ट्याक्स तिर्ने मान्छे हामीलाई त लगेर भित्तामा लगेर कोचिँदो रहेछ। भनेपछि अब औँला बाङ्गा गरेका मान्छेको पछाडि लागेर होइन, यो देशमा नेपाली नागरिकको मुद्दा उठाएर देशलाई अगाडि बढाउँछु, राज्य देशमा युवालाई यही स्वरोजगार गराउँछु भन्ने व्यक्तिको पछाडि लागेर मात्रै हामी समृद्ध नेपाल, स्वाभिमानी नेपाली बन्न सक्ने रहेछौँ भन्ने व्यक्तिका पछाडि लाग्नलाई म दुर्गा दाईसँग 2061 सालदेखि नजिक छु। त्यति भन्दै गर्दा दाईसँग फेरि पनि यो पोखरा सुन्दर नगरीमा आएर दाईसँग काँधमा काँध जोडेर हिँड्ने मौका प्रदान गरिदिनु भएकोमा आदरणीय दाई दुर्गा दाईलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू पनि यस अभियानमा पूर्व मेचीदेखि हामी उर्लेका छौँ, पूर्व मेचीदेखि हामी उठेका छौँ। अब गण्डकी अञ्चलबाट पनि तपाईँहरू उठ्नुहोस्, तपाईँहरू उठ्नुहोस्। यसमा सबैजनाले हातमा हात उठाएर अगाडि बढाउँ, हामी सफल हुन्छौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद।
ल अब म अन्तिम अन्तिममा आएँ। अब गण्डकी अञ्चलको इन्चार्ज हुनुहुन्छ हाम्रो ऋषि रामबराल, यता आउनुहोस् न हौ तपाईँ पनि। यो सभाको आयोजना गरेर उहाँले यहाँको टिमलाई धन्यवाद दिँदै अब गण्डकी अञ्चलको इन्चार्ज भनेको उहाँ है, पुलिसका साथीहरूले पनि चिनिराख्नुहोस्, कतिखेर पक्रेर लानुपर्छ उहाँले लगेर हुन्छ, हामी भाग्दैनौँ, हामी भाग्दैनौँ। ल त्यो भन्दै अब तपाईँहरूले के बुझिदिनु पर्यो भन्दाखेरि हामीले आह्वान गर्छौँ नि, घोषणा, अब आन्दोलनको त घोषणा गर्नु पर्यो नि त होइन गुरु? मैले यहाँ गुरुलाई सोधी सोधी भन्दैछु नि, के हो क्यामेरा दाइ होइन? जब मैले आन्दोलनको घोषणा गर्छु मेरो मुखबाट आउँछ नि, अब तपाईँहरू तयार हुनुहोस्, अलिकति चामल बोकेर अलिकति गुन्द्रुक बोकेर। नालापानी किल्लामा नि हाम्रा आमाहरू कसरी लडेका थिए तपाईँलाई थाहा छ? सुत्केरी जिउ लिएर लडेका थिए, त्यो कुरा नबिर्सिनुहोस्। त्यसरी जोगाएको देशमा आज मारवाडीले राज गरेका छ, तस्करहरूले राज गरेका छ। यो तस्करीको अन्त्य दुर्गा प्रसाईको अभियानले गराउँछ, दुर्गा प्रसाईको नेतृत्वले गराउँछ। त्यो भन्दै सबैजनालाई यहाँको व्यवस्थापन, यहाँ झापादेखि आएर खट्नुहुने हाम्रा केयरम्यान भाइदेखि लिएर अब यता यी हाम्रा सबैजना छन् नि सबै। अब यो फेरि एकजनाको नाम लिएपछि अर्काको नाम लिएर भन्छ, फेरि यहाँ त कस्तो हुँदो रहेछ पनि, यहाँ त सानो हुँदो रहेछ, त बडा गाह्रो काम रहेछ क्या, अर्को अघि रिसाइहाल्छ है होइन। हाम्रो देवी सङ्ग्रौला भए, माधव कल्पितजीहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। साथै आज हाम्रो यो मञ्चको नपढेका मान्छेको मञ्चमा पढेका मान्छेहरूले आएर शोभा बढाइदिनु भयो, त्यसमा चाहिँ साह्रै खुसी लागेको छ, साह्रै खुसी लागेको छ। गुरुलाई मैले ताज हुन्छ नि, ताज ब्युटी क्विनहरूले लाउने ताज, मेरो ताज भनेको मैले त्यही भने नि होइन गुरु, पहिला मेरो तपाईँ टोपी है ताज हो भनेर मैले गुरुलाई मानेको छु। त्यो भन्दै म बिदा हुन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद छ। छिट्टै व्यवस्था परिवर्तन हुन्छ, छिट्टै तपाईँहरूका आँखामाबाट झरेका आँसुहरू थामिनेछन् र तपाईँहरूका आँसु दुर्गा प्रसाई पोखरा थाप्न आएको मान्छे हो, आँसु थाप्नमा आएको मान्छे हो, भोट माग्न आएको मान्छे होइन। त्यो भन्दै बिदा गर्न चाहन्छु। नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दुर्गा दाई। पेसाले